नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
कार्यक्रम नागरिक सवालबाट नारायण औस्तीको नमस्कार। आदरणीय श्रोता, नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:15 सम्म दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले विश्वभरिबाट हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा कुराकानी गर्ने, बहस गर्ने, प्रश्न गर्ने गर्दैछौँ। आज हामी पानीको कुरा गर्नेछौँ। जल जीवन हो, पानी बिना जीवनको कल्पना समेत गर्न सकिँदैन। पानीमा जीवन, जगत, अर्थतन्त्र, राजनीति, राज्य व्यवस्था निर्भर छ। यदि तेस्रो विश्वयुद्ध भयो भने त्यसको कारण पानी नै हुनेछ भनेर भनिएको अवस्था छ। पानी अमृत हो। वातावरण, जीवन, पृथ्वी र ब्रह्माण्डको निरन्तरताका लागि पानी नभई हुँदैन। आउनुहोस् आज पानीका कुरा गरौँ, त्यो पनि भूमिगत पानीको विषयमा विशेष कुरा गरौँ। आज हामीसँग विशेष कुराकानीको लागि अमर बहादुर चन्द सर हुनुहुन्छ, भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय प्रमुख एवं भूमिगत जलस्रोत विशेषज्ञको रूपमा उहाँ कार्यरत हुनुहुन्छ, धनगढीमै हुनुहुन्छ र उहाँसँग आज म भूमिगत जलस्रोतको दिगो व्यवस्थापन कसरी गर्ने, यसलाई जोगाइराख्ने कसरी अनि यसका दुष्परिणामहरू, यदि हामीले यसलाई चाहिँ जोगाउन सकेनौँ, यसको साइकललाई मेन्टेन गर्न सकेनौँ भने यसका दुष्परिणामहरू के हुन्छन् भनेर आजको बसाइमा हामीले कुराकानी गर्नेछौँ। अमर बहादुर चन्द सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
हजुर।
सुरुमै मैले केही कुरा भनिसकेँ सर, यो चाहिँ सबै प्रकारका पानीका स्रोतको आधार भूमिगत पानी नै हो। हाल भूमिगत जलस्रोतको स्थिति नेपालको सन्दर्भमा कस्तो रहेको छ र विश्वको सन्दर्भमा नि कस्तो रहेको पाइन्छ सर?
भूमिगत पानी नेपालको सन्दर्भमा चाहिँ हामीले भूमिगत पानीको प्रयोग चाहिँ दिनानुदिन बढिरहेको छ। यसको प्रयोग अहिलेसम्मको स्थितिमा चाहिँ त्यस्तो हुनाले हामीलाई पर्याप्त मात्रामा चाहिने जति पानी चाहिँ जमिन मुनि रहेको छ। यदि हामीले यसलाई विचार गरेर प्रयोग गरेनौँ र यसको पुनर्भरण, हामीले जुन चाहिँ पानी निकाल्छौँ त्यसको पुनर्भरण सम्बन्धी सोचेनौँ भने यो पानी बिस्तारै घट्दै जान्छ
र केही वर्षभित्रै त्यसबाट उत्पन्न हुने सङ्कटहरू अथवा लक्षणहरू देखा पर्न सक्छ र केही दशकभित्रै नेपाल पनि विश्वका जस्तो इन्डोनेसियाको जाकर्ता, इरानको तेहरानको जस्तो स्थिति, भारतकै पनि नयाँ दिल्ली लगायतका विभिन्न जनघनत्व बढी भएका सहरहरूमा जमिन भाँसिने क्रम जारी छ। काठमाडौँमै समस्या छ भूमिगत पानीको। यो समस्याहरू निम्तिन सक्छ अन्य क्षेत्रमा पनि।
यसको समस्या काठमाडौँमा देखिन थालिसकेको छ,
भूमिगत जलस्रोत त्यसको रिचार्जको जुन चाहिँ साइकल छ त्यसलाई मेन्टेन गर्न नसक्दाखेरि यसको समस्या काठमाडौँ भ्यालीमा देखिएको स्थिति छ।
देखिन थालिसकेको छ।
यो चाहिँ यस्तो चाहिँ किन हुन्छ? भूमिगत जलस्रोत अथवा जमिन मुनिको पानी के हो भन्ने कुरा पनि हामी सर्वसाधारण किसान लगायत सर्वसाधारणले बुझ्ने गरिकन भन्दाखेरि कसरी भन्ने सर?
जमिन मुनिको पानी चाहिँ जमिन माथिबाट नै जमिन मुनि भित्र छिरेर जाने हो। अब हामीले चाहिँ तल जम्मा भएर रहन्छ, माथिबाट चाहिँ तल बगेर अथवा छिरेर गएन भने त्यो जमिनको पानी त त्यो त हामीले तान्यौँ भने घटिरहन्छ।
बर्सातको समयमा
बर्सातको समयमा त्यो तल हामीले भित्र छिर्ने ऊहरू बाटोहरू बन्द गऱ्यौँ भने काठमाडौँमा त्यही समस्या भएको छ। काठमाडौँमा लगभग सबैतिर कङ्क्रिटले बन्द गरी लगभग भइसकेको छ।
सहरीकरणले गर्दाखेरि घरहरू बने, त्यसपछि बाटा सडकहरू बने, नहर नालीहरू बने,
सहरीकरणले गर्दा बाटो अनि जमिन मुनि छिर्ने बाटोहरू माथिको पानीलाई
पानी जम्मा हुने ठाउँ पर्याप्त भएन। तर त्यो त्यही मात्रामा जस्तो भरे घरमा ह्यान्डपम्प राखिन्छ, त्यसपछि ठुल्ठुला होटेलहरू अनि व्यावसायिक रूपले पनि पानी तान्नको लागि त्यो चाहिँ खानेपानीलाई, जमिन मुनिको पानीलाई अत्यधिक दोहन गरिन्छ काठमाडौँको सन्दर्भमा त्यो हुन्छ र जसले गर्दाखेरि बर्सातको समयको पानी पनि जमिनभित्र जमिनले सोस्न पाउँदैन र त्यो भण्डारण रित्तिँदै जान्छ,
पाउँदैन, त्यो चाहिँ रित्तिँदै जान्छ। त्यो माथि बर्सातको पानी बगेर बगेर बाढीको रूपमा जान्छ, क्षति गर्छ।
बाढीको रूपमा चाहिँ त्यसले चाहिँ क्षति गर्छ। फेरि यसको यो भूमिगत जमिनभित्रको पानीको पनि लेयर हुन्छ र सर, यो चाहिँ त्यस्तो हुन्छ कि कस्तो हुन्छ?
अनि जमिन मुनि चाहिँ भनौँ हामीहरूकोमा त्यहाँ विभिन्न किसिमको उहरू चट्टान हुन्छ, चट्टान, बालुवा, माटो अनि ग्राभलहरू, तिनीहरू विभिन्न लेयरमा बसेर रहेका हुन्छन्।
चट्टानहरूको तहहरू हुन्छ।
अनि त्यसैमा गएर भरिने हो पानी। त्यो उहरूको ढुङ्गाहरू बालुवाहरूको बिचको भोइड हुन्छ जुन स्पेस, त्यसमा गएर भरिने हो पानी। अनि त्यही नै त्यो विभिन्न लेयरमा ग्राभलमा एउटा होला, माटो क्लेमा चाहिँ त्यहाँ पानी भयो भने त्यहाँको पानी चाहिँ निकाल्न सकिन्न, बालुवाको पानी निकाल्न सकिने भयो, ग्राभलको निकाल्न सकिने भयो, अनि चट्टानमा भएका फ्र्याक्चरहरूको पानी निकाल्न सकिने भयो।
जस्तो हामीले केही कुरा त भनी पनि सकिएको स्थिति, जमिन मुनिको पानी धेरै तान्यो भने यसका परिणामहरू
परिणाम एउटा त भनौँ न त्यो हामीहरूको जुन चाहिँ ग्यापहरूमा भरिएर रहेको हुन्छ नि त्यो बालुवा ग्राभलहरूको, त्यो ग्याप चाहिँ त्यो हामीले पानी झिक्यौँ अनि त्यसपछि माथिबाट प्रेसर पऱ्यो भने त्यो चाहिँ दबिने भयो, धसिने भयो।
धसिन्छ।
माथि प्रेसर छैन, माथि हामीले बिल्डिङहरू बनाएनौँ, केही गरेनौँ भने नधसिएला, तर हामी त त्यो तलको पानी सकिनु भने माथि त कोलोनाइज हुनु अथवा घरहरू बनेर प्रयोग हुने भयो त्यो पानी।
पानी धेरै तानियो भने त्यही माथि ठुल्ठुला यो चाहिँ भौतिक संरचनाहरू बन्यो भने माथिबाट प्रेसर पर्छ र जुन भ्याकुम भनौँ खाली रहेको स्पेस हुन्छ त्यसमा प्रेसर परेर धसिन्छ।
स्पेस त्यो धसिने। काठमाडौँमा पनि त्यही धसिएको भन्ने ऊ आइरहेछ, सडक घरहरू पनि केही मात्रामा त्यो भर्खरै गएको एउटा अध्ययनले त्यही जनाएको छ
सडकहरू कहिलेकाहीँ धसिएको कुराहरू। यसले चाहिँ एउटा जियोलोजिकल अथवा भौगर्भिक अवस्थिति, त्यस्तै त्यो सँगै टोपोग्राफिकल प्रब्लमहरू र यो अर्थतन्त्र र समाज जीवनसँग प्रत्यक्षले चाहिँ असर पार्छ।
असर। हजुर,
यो सरकारी स्तरबाट त्यसपछि हाम्रो पाठ्यपुस्तककै कुराहरू, पाठ्यक्रमकै कुरा, औपचारिक अनौपचारिक रूपले यो चाहिँ भूमिगत जलस्रोतलाई बचाइराख्नुपर्छ भन्ने किसिमको अलि सिकाइको अवस्था चाहिँ कतिको पाइन्छ सर? यो अलि कमै भए जस्तो लाग्छ।
यो भन्न केही सीमित मात्रामा मात्र मान्छेहरूले, सीमित मान्छेहरूमा मात्र यो ज्ञान भयो, यसलाई चाहिँ फैलाउन सकेन जनचेतनाको रूपमा फैलाउने
डिसिमिनेसन मतलब यसको फैलावट हुनु जरुरी छ।
फैलावट सबै जनमानसमा चाहिँ सबै आम जनमानसमा चाहिँ पुगेको छैन यो,
हरेक व्यक्तिलाई जसरी पानी नपर्दाखेरि के हुन्छ, बाढी आयो भने के समस्या हुन्छ भन्ने कुरा, भूमिगत जलस्रोतको भण्डारण रित्यो भनेपछि के हुन्छ भन्ने कुरा सिकाउनु जरुरी छ।
त्यो जरुरी छ,
र यसलाई अब चाहिँ भूमिगत जलस्रोतलाई बचाउन के गर्नुपर्छ भन्ने कुरा पनि त भन्नु आवश्यक हुन्छ नि।
त्यो हुन्छ नै।
अब यसलाई चाहिँ यो जुन हाम्रो चाहिँ यो सर्कल एउटा साइकललाई मेन्टेन गरिराख्नको लागि मानवका चाहिँ पक्षबाट, मानवीय पक्षबाट नगर्नु हुने कामहरू चाहिँ के हुन्छ?
नगर्नु हुने कामहरू भने हामीले यो वन फडानी कम गर्नु, वन फडानी गर्नु भएन। वनले के गर्छ, रुख बिरुवाहरूले के गर्छ, बर्खाको पानी जमिनमा झर्ने भयो, झरेर त्यहाँ चाहिँ केही समय चाहिँ त्यहाँ रोकिन पायो भने पानी चाहिँ जमिन मुनि छिर्छ। अनि यो बोट बिरुवा रुखले चाहिँ त्यो समय दिन्छ जमिनमा त्यो पानीलाई रोकिने। यदि त्यहाँ खाली छ, खाली जमिन मात्र छ, रुख बिरुवा केही छैन भने त्यो चाहिँ बगेर जान्छ, त्यो पानीले समय पाउँदैन, त्यो जमिन मुनि छिर्नलाई समय पाउँदैन
जति यो चाहिँ मुसलधारे पानी परेको स्थिति छ भने पनि यदि वन जङ्गल र घाँस त्यस्तो चाहिँ खेतमै पनि यदि त्यो खेती गरिएको जमिन छ भने उसले बिस्तारै त्यसलाई चाहिँ सोस्छ भनौँ, या जमिनको सतहभित्र पानी बिस्तारै छिर्ने वातावरण बन्छ।
छ भने सोच्छ, छिर्छ, वातावरण बन्छ।
यदि हामीले वनको विनाश गर्यौँ त्यसपछि अब यो विकासका कुराहरू पनि यो सहरीकरण त्यो पनि अव्यवस्थित सहरीकरण भयो भने यो रिचार्जको जुन चाहिँ पानी जमिन मुनि भित्र पानी रिचार्ज हुने साइकललाई नै यसले खलबल्याउँछ।
यसले पक्कै पनि खलबल्याउँछ, किनभने हामीले त कङ्क्रिट गरेर स्ल्याब गर्छौँ सहरीकरणमा, पुरै जमिन चाहिँ
फेरि त्यो चाहिँ एउटा कन्क्रिटाइजेसन भयो, माथि भित्र पानी पस्न नदिने वातावरण सिर्जना गर्छौँ, अर्को त भित्रबाट तान्ने क्रम पनि अझ बढी हुन्छ।
पस्न अनि जमिन मुनिको पानी
यसले त यो चाहिँ सहरी जीवन त भोलिको दिनमा अलिकति अप्ठ्यारो हुने, असहज हुने चाहिँ लक्षणहरू, मतलब यो चाहिँ वार्निङहरू नै भनौँ, देखा पर्छ। जस्तो धनगढीकै कुरा, ठुल्ठुला यो तराई क्षेत्रको सहरहरूका कुरा गर्ने हो भने भूमिगत जलस्रोतको अहिलेको लेभल पहिला जुन उसमा यो चाहिँ आर्टिजन बोरिङहरू अहिले राख्ने क्रम अत्यधिक हुन्छ, त्यो चाहिँ सार्वजनिक हितका लागि पनि त्यो राख्ने गरिन्छ। हिजोको 2, 5, 3, 4 वर्ष अगाडि जहाँ पानी पर्याप्त अब थियो, अब क्रमशः चाहिँ घट्दै थोरै र कहीँ धेरै ठाउँमा त त्यो सुकेको स्थिति, बोरिङहरू पनि सुकेको स्थिति, यहाँहरूको त्यो चाहिँ परियोजना पनि त्यो कुरा देखा परेको होला। अब त्यो हुनुको पछाडिको कारणहरू भनेको यही हो।
कारण यो एउटा कारण के छ भनेपछि पहिला 2-4 वर्ष अगाडि अथवा 8-10 वर्ष अगाडि के थियो भनेपछि त्यहाँ एउटा बोरिङ गाडिया थियो, जमिन मुनिको पानी त्यो आर्टिजन आउने एउटा बोरिङबाट मात्र आउँथ्यो, त्यो भएर धेरै पानी आउँथ्यो कि।
अब
अहिले के भयो, त्यो एउटाबाट आउने पानी 8वटा 10वटा 20वटा 100वटामा बाँडियो, त्यही पानी बाँडिया हो आर्टिजनमा। अनि 100 ठाउँमा बाँडिएपछि त त्यत्तिकै घट्ने भयो।
अनि यो जसरी हाम्रो शरीरभित्र यो भेनहरू जहाँ कहीँ भेटिँदैन, रगत निकाल्न अथवा त्यो चाहिँ स्लाइन पानी दिन पनि त्यो भेनहरू खोज्नुपर्ने स्थिति हुन्छ।
भेट खोज्ने
जमिनभित्रको पानीको अवस्थिति पनि त्यही प्रकारको हुन्छ। पानी चाहिँ आउने जस्तो एकै ठाउँमा त्यो चाहिँ सबै ठाउँमा पानीका स्रोतहरू मूलहरू पनि जस्तो पहाडतिरको उसमा त आउँदैन नि।
आउँदैन, खोज्नुपर्ने त्यो भौगर्भिक संरचना त्यो जमिन मुनि पनि भन्न एक हिसाबले नदी जस्तै अथवा ताल जस्तै, कुनै ठाउँमा ताल जस्तै हुनसक्छ जहाँ गाडे पनि आउने, कुनै ठाउँमा चाहिँ एउटा नदी भेनहरू जस्तो त्यो हुन्छ।
हो, त्यो एक किसिमको चाहिँ त्यो संरचना चाहिँ हुन्छ, भौगर्भिक संरचना, भेनहरू जस्तो।
त्यो जमिनको त्यो भौगोलिक स्थिति नै त्यस्तै किसिमको रहेको हुन्छ।
यो चाहिँ हाम्रो सरकारी स्तरबाट यो कुरामा चाहिँ कतिको यो चाहिँ सरकारी पक्ष अथवा राज्य पक्ष चनाखो भएको स्थिति चाहिँ छ अहिलेसम्म जलस्रोतको, भूमिगत जलस्रोतको संरक्षण गर्ने कुरामा?
भूमिगत जलस्रोतको प्रयोग गर्नेमा चाहिँ एकदमै लागि परेका छन् सरकारी निकाय सबै भनौँ न, तर यो संरक्षण गर्नेमा चाहिँ त्यति चाहिँ जागरुकता छैन, त्यसमा धेरैको सबैको ध्यान चाहिँ पुगेको छैन। भर्खरै भर्खरै अहिले कुरा चाहिँ उठ्न थालेको छ, यो संरक्षण गर्नुपर्छ, यसलाई रिचार्ज पुनर्भरण गर्नुपर्छ भन्ने कुरा चाहिँ उठ्न थालेको छ। तर कुनै कुनै ठाउँमा मात्र त्यो पानी रोक्ने स्मल स्केलमा पुरै यो अध्ययनको रूपमा मात्र छ, यसलाई चाहिँ त्यो ऊ चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ गइसकेको छैन।
स्मल स्केलमा त्यो प्रयासहरू पनि सानो उसमा प्रयास भयो। जस्तो काठमाडौँकै उसबाट पाठबाट सिक्ने कुराहरू ढिला भएको स्थिति छ। अन्य सहरहरूको कुरा जस्तो धनगढी, महेन्द्रनगर, विराटनगर, नेपालगञ्ज जस्ता सहरहरूमा, बुटवल होइन, भैरवा, यी सहरहरूमा पनि यो समस्या काठमाडौँको जस्तै समस्या र जाकर्ता, तेहरानको जस्तो समस्या काठमाडौँमा आउने सम्भावनालाई न्यूनीकरण गर्न सरकारी पक्षबाट पर्याप्त प्रयास नभएको स्थिति चाहिँ देखिन्छ।
छैन,
र यो चाहिँ अहिले त यो चाहिँ सरकारहरूको स्थानीय र प्रदेश सरकारका प्रयासहरू पनि अब त्यो यदि केन्द्रीय सरकारकै भूमिका देखिएन भने त्यो त्यतातिरको उहाँहरूले पनि सोच्ने अहिलेसम्म अवस्था देखिया छैन।
त्यहाँसम्म पुगिसकेको छैन त्यो सोच।
यो जमिन मुनिको पानी तान्ने र त्यही मात्रामा रिचार्ज भएन भने त ठुलै समस्या आउँछ।
मरुभूमिकरणतिर पनि जान सक्छ
यो मरुभूमिकरणतर्फ जाने, सुक्खा माटो सुक्खा हुँदाखेरि उब्जनी नहुने, यसले बायोडाइभर्सिटी समग्र चाहिँ जैविक विविधता यो नै खलल ल्याउँछ।
सुक्खा
विश्वका प्रयासहरू जस्तो सरले चाहिँ यो उसमा चाहिँ अध्ययनै गर्नुभएको छ, जहाँ यो भूमिगत जलस्रोतको अथवा जलस्रोतका चाहिँ जो स्रोतहरू सुक्ने हराउने जुन कुराहरू भए, अब यसलाई चाहिँ मेन्टेन गर्नको लागि त जुन एउटा प्राकृतिक रूपमा जुन चाहिँ भएको छ त्यो चाहिँ विनाश भइसकेपछि फेरि त्यसलाई चाहिँ प्राकृतिकको सही रूपमा फर्काउन त चाहिँ बहुत प्रयास गर्नुपर्ने स्थिति आउला, त्यो करोडौँ अरबौँ लगानी लगाउनु पर्ने स्थिति आउला बेलैमा।
लगानी धेरै, त्यो विनाश गर्न सजिलो हुन्छ, थोरै समय लाग्छ, त्यसलाई फेरि यथास्थितिमा ल्याउन चाहिँ समय पनि धेरै लाग्छ, लगानी पनि धेरै लाग्छ। यो चाहिँ गाह्रो काम हो, तर गर्नुपर्ने नै काम हो।
यो तराईका कुरा मात्रै होइनन्, पहाडी क्षेत्रमा पनि हिमाली क्षेत्रमा पनि यो पानीको रिचार्ज गर्ने क्रम जसरी यहाँ सहरीकरणले समस्या गरेको छ, हिमाली क्षेत्र र यो अब पहाडी क्षेत्रमा चाहिँ यो रिचार्जको क्रमलाई जुन एउटा चाहिँ प्राकृतिक एउटा साइकललाई अवरोध गर्ने पक्षहरू चाहिँ के रहेका छन्?
नेपालको उसमा चाहिँ परिप्रेक्ष्यमा चाहिँ पहाडतिर चाहिँ रिचार्ज गर्ने त्यति बिग्रिसकेका छैन स्थितिहरू बिग्रिसकेका छैनन्, नेचुरली नै भइरहेको नै छ।
अझै
भनौँ पकेट क्षेत्रहरू भनौँ न, सहर बसेका ठाउँहरूमा चाहिँ केही मात्रामा त्यो रोकिया हुनसक्छ, तर नर्मल्ली
घरमै हालिएको नलमा पनि यो बर्खा सिद्धिएपछि सुक्खायाममा खास गरेर चैत वैशाख जेठमा पानी नआउने क्रम आयो भने थोरै आउने कुराहरू, ह्यान्डपम्प सुक्ने कुराहरू बढी देखा परेको छ।
त्यो चाहिँ नर्मल भनौँ न, पानी कम परेको हुनाले वर्षैभरि त्यो रिचार्ज भएको पानी पुग्दैन। त्यो पनि
यो वर्ष त यो पानी नै परेन सुदूरपश्चिमको हकमा त,
यो सुदूरपश्चिममा चाहिँ पानी नै परेन यो वर्ष भनौँ, त्यो इनारहरू सुक्ने, नलहरू सुक्ने, धेरै पानी कम हुने त्यो स्थिति चाहिँ धेरै धेरै आउँछ, किनभने त्यो रिचार्ज हुन पाएन पानी कम परेपछि।
बोरिङहरूमा पनि पानी।
अनि त्यो भएर यो वर्ष चाहिँ पानीको मात्रामा घटेको स्थिति रहनेछ भूमिगत पानीको चाहिँ।
यो भूमिगत पानीलाई हामीले चाहिँ दोहन बढी गऱ्यौँ र यसलाई त्यही क्रममा रिचार्जको प्रोसेसहरूमा चाहिँ हामीले चाहिँ सहयोगीको भूमिका खेलेनौँ। जस्तो तराईको कुरा गर्दाखेरि यसलाई चाहिँ रिचार्जको साइकललाई मेन्टेन गरिराख्न के कस्ता चाहिँ यो मानवीय प्रयासहरू आवश्यक देखिन्छ?
यो हामीले तलाउहरू बढी मात्रामा बनाउनु पर्यो, त्यसले वातावरण पनि राम्रो बनाउँछ, रिचार्जको काम पनि गर्छ। अनि चुरेबाट बगेका खोलाहरूमा बर्खामा चाहिँ खरे खोला भनौँ एक हिसाबले बगेर त्यो त पानी त बगेर गइहाल्छ, सकेसम्म तिनीहरूलाई रोक्ने, त्यो पानीलाई केही समय रोक्न सक्ने स्थिति चेक ड्यामहरू बनाएर हुन्छ कि कसरी हुन्छ, अथवा त्यो बाढीको पानीलाई कहीँतिर डाइभर्ट गरेर तलाउमा जम्मा गर्न सक्ने गरेर, अथवा त्यो रुख बिरुवाहरू रोप्ने त छँदैछ, त्यस्तो गऱ्यो भने चाहिँ
यो जुन खाली जमिन छ त्यसमा घाँस मात्रै पनि भइदियो भने त्यसले पनि चाहिँ रिचार्जको प्रोसेसलाई हेल्प गर्छ।
सहयोग गर्छ, किनभने पानीले समय पाउँछ एकछिन रोकिने, केही
अनि यो बिस्तारै तल चाहिँ जमिनले सोस्ने मौका पाउँछ।
मौका पाउँछ,
तीव्र सहरीकरण एउटा पक्ष भयो यो रिचार्जको प्रोसेसलाई अवरुद्ध गर्ने। त्यसपछि हाम्रो कङ्क्रिटाइजेसन, यो चाहिँ सहर, यो विभिन्न सडक लगायतका, यो एयरपोर्ट लगायतका खेल मैदानका कुराहरू, हामीले चाहिँ आँगनलाई पनि अहिले चाहिँ कङ्क्रिटाइज नै गर्ने कुराहरू छ। घरको छतबाट माथि जुन चाहिँ बर्सातको पानीलाई मात्रै पनि त्यो जमिनभित्र अथवा आँगनमा त्यो रिचार्ज गर्ने किसिमले चाहिँ इनार बनाउन सक्यो भने धेरै हदसम्म यसले चाहिँ सहरी क्षेत्रमा सहयोग गर्ला कि गर्दैन?
त्यसले धेरै गर्छ। सहरीकरण हामीले रोक्न सक्दैनौँ, कङ्क्रिटाइजेसन पनि रोक्न सकिन्न, तर त्यो बर्खाको पानी अथवा पानी परेको बेला चाहिँ त्यसलाई जमिन मुनि पुर्याएर त्यसलाई रिचार्ज गराउन, पुनर्भरण गराउन चाहिँ माध्यमहरू खोज्नुपर्ने हुन्छ।
अब त्यतातिर चाहिँ सरकारी पक्षले सोच्ने र व्यक्तिगत रूपमा पनि सोच्ने आवश्यकता देखिन्छ।
भन्नाले त्यो
यदि त्यस्तो भएन भने यो अहिलेको यो चाहिँ जुन स्थिति जो अहिले सामान्य नै देखिएको छ, धनगढीकै कुरा गरौँ अथवा तराईका चाहिँ ठुला सहरहरूका कुरा गर्दाखेरि यो स्थिति सामान्य जुन चाहिँ अहिले सामान्य नै छ भन्ने लागेको छ, तर यो सामान्यबाट असामान्यतर्फ चाहिँ कति दशकभित्र चाहिँ जान सक्ने स्थिति देखा पर्छ सर?
यो यति उति समय भन्न सकिन्न, त्यो एक्कासी आउने कुरा हुन्छ कि त्यो भन्नाले अध्ययनहरू पनि भएको छैन।
मतलब अध्ययनहरू पनि भएका छैनन्।
एक्कासी चाहिँ भनौँ न अहिले नर्मल हिसाबले गइरहेको हुन्छ, पानी कतिखेर सकिन्छ भन्ने कुरा त एक्कासी सकिन्छ नि, त्यो सबै
त्यसको चाहिँ हाम्रो सन्दर्भमा यो बृहत अध्ययनहरू पनि नभएको स्थितिले ठ्याक्कै भन्न सकिने स्थिति चाहिँ छैन।
ठ्याक्कै भन्न सकिने छैन, तर एक्कासी नै त्यो भनौँ न भयावह स्थिति आउन सक्छ केही दशकमै,
र त्यसलाई फेरि चाहिँ त्यो पहिलेको अवस्थामा अब प्राकृतिक रूपमा फर्काउनु त निकै गाह्रो पनि हुन्छ।
निकै गाह्रो हुन्छ, धेरै समय लाग्छ। अहिले भनौँ न हामीले यसलाई बचाउन जुन स्थिति छ बचाउन थोरै समय र थोरै मेहनत लाग्न सक्छ, तर त्यो भयावह स्थिति आइसकेपछि त्यसलाई नर्मल स्थितिमा ल्याउन चाहिँ धेरै स्रोत लाग्छ र समय पनि धेरै लाग्छ।
र अहिले जो पानीकै स्रोतको लागि, पिउने पानी सिँचाइका लागि जुन हामीले भौतिक संरचनाहरू बनाएका छौँ तिनीहरूको पनि उपादेयता सिद्धिने स्थिति आयो भने त त्यो कल्पना बाहिरको समस्या सिर्जना हुन सक्छ।
त्यो कल्पना हुन्छ नै त्यो।
र यो व्यक्तिगत रूपले, सामुदायिक रूपमा, सामाजिक सामुदायिक हिसाबले र राज्यको तर्फबाट पनि यो कुरामा गहन चेतनाबोध विकास गर्ने योजनाहरू, कार्यक्रमको आवश्यकता देखिन्छ।
देखिन्छ। एउटा व्यक्तिले केही गर्न सक्दैन, यहाँ चाहिँ पुरै समाज लाग्नुपर्छ, देश नै लाग्नुपर्ने देखिन्छ यसमा चाहिँ।
हामी घर बनाउँछौँ, अब त्यो घर बनाइसकेपछि हाम्रो घरमा बर्सातको समयमा जुन छतबाट आउने पानीलाई चाहिँ पुनर्भरणका लागि सहयोग पुर्याउने हेतुले चाहिँ कस्तो कम लगानीमा चाहिँ गर्न सक्ने त्यस्तो उपायहरू छन् सर? त्यो विश्वमा चाहिँ अवलम्बन भएको कुराहरू छ।
यसलाई रेन वाटर हार्भेस्टिङ भन्छ। हामीहरूको छतको एरिया हामीले चाहिँ घर बनाएर त्यो रिचार्ज हुने जमिन त बन्द गरेका हुन्छौँ, अनि छतको एरिया बराबरको चाहिँ हामीले त्यो पानी चाहिँ जम्मा गरेर जमिन मुनि पठाउन इनार, ड्राई इनार बनाएर त्यसमा भर्ने, त्यो छतको पानी पाइपबाट लगेर त्यसमा भर्ने, अनि त्यो एक दुई दिनमै त्यो पानी जमिन मुनि छिरिहाल्छ।
त्यस्तो संरचना त्यो घर सँगसँगै जसरी हामीले अहिले चाहिँ घर बनाउने बित्तिकै सेफ्टी ट्याङ्क शौचालयको लागि बनाउनै पर्ने हुन्छ, यदि त्यो छैन भने त्यो चाहिँ घर नै हुँदैन भने भोलिको दिनमा होइन, यो तुरुन्तै चाहिँ सोचिहाल्नु पर्ने स्थिति।
त्यस्तो संरचना घरसँग यो तुरुन्तै सबैले अहिले सबैले नै बनाउनु अनिवार्य छ। त्यो रेन
जस्तो महानगरपालिका, उपमहानगरपालिका, यो चाहिँ स्थानीय तहहरूले घर बनाउन स्वीकृति दिने बेला एउटा त्यो ड्राई इनार पनि बनाउनै पर्ने र छतको पानी त्यहाँ चाहिँ जाने व्यवस्था भएकै हुनुपर्ने, त्यो पास नक्सा पास गर्न डिजाइनमा त्यो हुनुपर्ने,
एउटा चाहिँ त्यो त्यो चाहिँ लागू गर्नु आवश्यकतै छ सबै भनौँ न, सबै सरोकार पक्ष
सरोकारवाला पक्षको त्यतातर्फ ध्यान गइएन भने सहरी क्षेत्रको जनजीवन केही दशकभित्र पानीका लागि मात्रै मर्नुपर्ने स्थिति अथवा चाहिँ त्यो हुन्छ नि काकाकुलको अवस्था आउन सक्ने स्थिति छ।
यो काकाकुल हुन आउन सक्छ, आउँछ नै,
अब नदीको खोलाको बर्सातको पानी त पिउन सकिँदैन, हामीलाई त 12 महिना पानी चाहिन्छ।
चाहिन्छ नै,
त्यो नीति निर्माण गर्ने तहको यो चाहिँ हामीलाई सामान्य लागे पनि यो कुरा महत्त्वपूर्ण छ,
यो एकदमै महत्त्वपूर्ण नै छ। यहाँ नियमन गर्ने निकाय भनौँ न, जमिन मुनिको पानी हामीले भन्न एउटा व्यक्तिले गरिरहेको हुन्छ, त्यसपछि अरू ऊहरू व्यापारको लागि गरिरहेको हुन्छन्, इन्डस्ट्रीको लागि, विद्यालय सबैले चाहिँ गरिरहेको हुन्छन्, तर यसको नियमन गर्ने निकाय त्यो जमिन मुनिबाट कति पानी झिक्नुपर्छ र कसले चाहिँ झिक्न पाउँछ भनेर नियमन गर्ने निकाय चाहिँ अहिलेसम्म नरहेको स्थिति छ।
गरिरह हुन्छ। यो जथाभावी घरमै पनि मोटर लगाएर
अनि जथाभावी रूपमा नै यो
अनावश्यक रूपले चाहिँ तानिन्छ
तानिन्छ। त्यो भएर यो नियमन गर्ने निकाय चाहिँ तुरुन्त यो खडा गर्नुपर्ने, यसो बनाउनु सरकारले
सरकारले, तिनै तहको सरकारले, र यसको नियमन गर्न अझ स्थानीय तहको सरकारले बढी प्रयास गर्यो भने,
तुरुन्तै प्रयास मात्र होइन, तुरुन्तै जति सक्यो छिटो नै
छिटो गर्यो भने एउटा सम्भावित खतरा टर्न सक्ने सम्भावना छ। त यो चाहिँ समस्या आइसकेपछि गरिएको प्रयास फलदायी हुँदैन।
समस्या हुँदैन। त्यो समस्या आइसकेपछि गर्नुको त कुनै औचित्य हुन्न क्या। त्यो समस्या आउँदैछ भनेर हामीले आकलन गरेर पहिल्यै, अहिले त नर्मल जस्तो छ, अहिले नै त्यो हामीले गरेनौँ भने, नियमन गर्ने निकाय चाहिँ गठन गरेनौँ अथवा त्यसलाई बनाएनौँ भने पछि जब समस्या आउँछ त्यसपछि त त्यो नियमन गर्ने निकाय बनायो भने जब पानी नै रहँदैन त किन चाहियो त्यो नियमन गर्ने? पानी हुँदैखेरि नियमन गर्ने निकाय चाहिँ हुनु जरुरी छ।
आदरणीय श्रोता, आज हामी जलको कुरा गरिराखेका छौँ, पानीको कुरा गरिराखेका छौँ। भूमिगत जलस्रोत जुन चाहिँ जमिनभित्रको पानी, साधारण भाषामा बोल्दाखेरि जो हामी ह्यान्डपम्पबाट, बोरिङबाट, आर्टिजनबाट खाने पानीको चाहिँ परियोजनाहरूले पनि निकालेर हाम्रो घर घरमा आउने पानीको स्रोत भनेको जमिन मुनिको पानी हो। र जमिन मुनिको पानी आकाशबाट वर्षातमा जब पानी पर्छ त्यसलाई जमिनले सोस्छ र त्यो चाहिँ भण्डारणको रूपमा त्यहाँ भएर त्यसैलाई हामीले पिउने अनि विभिन्न काममा प्रयोग गर्छौँ। र त्यो पानीको कुरा गरिराखेका छौँ, त्यसको चाहिँ भण्डारण जुन एउटा रिचार्ज गर्ने साइकलको मेन्टेन गर्न सकिएन भने भोलिको दिनमा भयङ्कर खतरा आउन सक्ने कुरा हामीले कुरा गरिराखेका छौँ। कार्यक्रम नागरिक सवालमा आज हामी पानीको कुरा गरिराखेका छौँ, भूमिगत जलस्रोतको कुराकानी गरिराखेका छौँ र हामीसँग आज अमर ब.चन्द, भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय प्रमुख एवं भूमिगत जलस्रोत विशेषज्ञ हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिराखेका छु। चन्द सर, यो भूमिगत पानीको जुन साइकल छ, त्यो भण्डारण छ, त्यो नखलबलियोस् र भोलिको दिनमा भविष्यमा हाम्रो सन्ततिहरूले पानीकै कारणबाट लड्नुपर्ने, भिड्नुपर्ने अथवा मृत्युवरण गर्नुपर्ने स्थिति नआओस् भन्नको लागि सरकारी तौरबाट के कस्ता कदमहरू तुरुन्त चाल्नुपर्ने आवश्यकता देखिन्छ?
यो जमिन मुनिको पानी प्रयोग गर्नलाई सरकारी तौरबाट एउटा नियमन निकाय चाहिँ तुरुन्त त्यो तयार गर्नुपर्ने आवश्यकता देखिन्छ। अब हामीले घर बनाउन रोक्न सक्दैनौँ अथवा सहरीकरण भइ नै रहन्छ, सडक रोक्न सकिँदैन, भनौँ जङ्गल मासिँदै गइरहेछ।
सडक बनाउन पनि रोक्न सकिँदैन।
अनि जमिनहरू चाहिँ पुरै भनौँ न सडक बनाउँदा पनि कङ्क्रिटिङ हुन्छ, घर बनाउँदा पनि कङ्क्रिटिङ नै हुन्छ। भन्नाले माथि आकाशबाट परेको पानी जमिन मुनि छिर्नलाई हामीले हर तवरबाट रोकिरहेका हुन्छौँ। अब हामीले चाहिँ के गर्नु आवश्यकता छ भने हाम्रो स्थानीय निकाय सबैले अथवा माथि केन्द्रीयदेखि प्रदेश स्थानीयले के गर्नु आवश्यक, घर बनाउँदाखेरि प्रत्येक घरको नक्सा पास गर्ने निकायले चाहिँ त्यहाँ हामीले रिचार्ज गर्ने रेन वाटर चाहिँ जमिन मुनि रिचार्ज गर्ने संरचना तयार गरेको छ कि छैन त्यो नक्सामा, त्यो हेरेर मात्र नक्सा पास गराउन सक्यो भने त्यसले पनि रिचार्ज गराउनमा चाहिँ हामीले जुन चाहिँ रोक्या हुन्छौँ त्यो रिचार्ज गर्न चाहिँ मद्दत गर्छ। त्यसरी नै सबैले घर बनाउने जति जम्मैले सबैले चाहिँ त्यो संरचना निर्माण गर्यो भने त्यो रेन वाटर चाहिँ
बढी जनघनत्व भएको सहरी क्षेत्रमा पनि रेन वाटरको त्यो चाहिँ भूमिगत जलस्रोतको भण्डारणलाई जो भण्डार छ त्यसलाई मेन्टेन गर्न सकिन्छ।
नेचुरली मेन्टेन गर्न चाहिँ सहयोग पुर्याउँछ नै।
यो चाहिँ तुरुन्तै गरिहाल्नुपर्ने
त्यो चाहिँ तुरुन्तै यो चाहिँ अब यति वर्षपछि यो सुरु गरौँला भन्नु छैन कि आजको भोलिदेखि नै त्यो लागू गर्न सक्यो भने चाहिँ
भन्ने चाहिँ यो हाम्रा नीति निर्माताहरूले, खास गरेर चाहिँ जनप्रतिनिधिहरू, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारका मा बसेका जनप्रतिनिधिहरू, त्यसपछि हाम्रो ब्युरोक्रेसी नीति निर्माताहरूले पनि यो कुरातर्फ ध्यान दिन सकिएन भने जाकर्ताको जस्तो, तेहरानको जस्तो, नयाँ दिल्ली, भारतका विभिन्न सहरहरूमा जुन जमिन भासिने क्रम बढिराखेको छ, काठमाडौँ पनि यो अवस्था सिर्जना भइसकेको छ। यो रोक्नको लागि नियमनकारी एउटा निकायको आवश्यकता पनि छ र खास गरेर स्थानीय तहहरूले यो कुरालाई एउटा चाहिँ गहन ढङ्गले बुझेर यो कुरालाई रोक्न अथवा भूमिगत जलस्रोतको अवस्थालाई सही ढङ्गमा राखिराख्नको लागि पहल गर्न सक्छन्,
तुरुन्त खाँचो नै सक्छन्,
सक्नुपर्ने आवश्यकता पनि छ।
सक्नुपर्ने आवश्यकता पनि छ।
किनभने पानी जीवनसँग जोडिएको मात्रै छैन, यो हरेक कुरासँग जोडिएको छ। पानी बिनाको परिकल्पना हामी चाहिँ यो आर्थिक, भौतिक, सामाजिक, राजनीतिक, शैक्षिक कुनै पनि किसिमको विकासको परिकल्पनै गर्न सकिँदैन। त्यही भएर
पानी जीवन हो, पानी सबै चिज नै पानीमै निहित हुन्छ।
भनेपछि यो हाम्रो चाहिँ कानुनी कुराहरू चाहिँ यो पानीकै संवर्धन संरक्षण गर्ने सन्दर्भमा हाल विद्यमान कानुनहरू, नियमहरू चाहिँ के कस्ता रहेका छन् सर?
यो नियमहरू चाहिँ धेरै नियमहरू चाहिँ छन्, प्रयोग गर्ने कसरी गर्ने मात्र नियम छन्, कसरी संरक्षण गर्ने भन्ने नियमहरू खानेपानीको उसमा चाहिँ छन् होला, तर त्यो जमिन मुनिको पानीलाई दोहन
जस्तो यहाँहरूले पनि जस्तो सिँचाइकै लागि हर तरहले किसानहरूलाई डिप बोरिङहरू, मतलब त्यो के भन्छ ट्युबवेल राख्नको लागि यहाँहरूले दिइराखेको स्थिति हो। तर त्यो सँगसँगै अब पानी रिचार्ज गर्नको लागि पनि केही प्रयासहरू किसानहरूले गरून्, सर्वसाधारणले गरून् भन्ने किसिमको अभिमुखीकरण पनि दिन नसकेको स्थिति छ।
दिन नसकेको स्थिति छ।
अलिकता जस्तो जुन जुन ठाउँमा यो जस्तो अहिले त यो कस्तो आयो भने जहाँ यो खाल्टाखुल्टी अथवा खल्ला भनेर भनिन्छ यतातिर, त्यो हुनेलाई पनि त्यो चाहिँ यो पुरेर सडकै बनाउने, घरहरू नै बनाउने, खोलाका किनारहरू मासेर चाहिँ पनि संरचना बनाउने, कङ्क्रिट साँगुरो बनाउने,
घर खोलालाई साँगुरो बनाउँदै गएर खोला फैलिन पायो भने चाहिँ अझै त्यो रिचार्ज हुनलाई सजिलो हुन्छ।
अझ त्यो हामीले सिमेन्टको चाहिँ त्यो वाल लगाइदिए हुन्छ।
वरिपरि वाल लगाइदिन्छौँ। अनि सानो काठमाडौँमा त्यस्तै किसिमको संरचनाहरू भएको छ नि, त्यो भएर काठमाडौँको रिचार्ज चाहिँ हुन नसकेको एउटा कारण त्यो पनि हो।
रिचार्ज हुन नसक्नाले बाढीको चाहिँ प्रकोपहरू दिनादिन बढ्नुको पछाडि त्यो रहस्य छ।
बाढीको जमिन मुनि पानी कुन अलिकति पानी पनि छिर्न पाएन, सबै जमिन माथिमै बग्नुपर्ने भयो।
पाएन, सबै परेको पानी
भनेपछि बाढी काठमाडौँमा आउनुको कारण त्यही नै हो, मुख्य कारण।
र हाम्रो चाहिँ ठुल्ठुला सहरहरू विगतको दिनमा त बाढीहरू आउँदैन थियो, अहिले चाहिँ सानो पानी पर्यो भने पनि बाढी आउँछ भन्नुको पछाडि वर्षाको पानी रिचार्ज हुन पाउँदैन,
पाउँदैन, जमिन पनि छिर्न पाउँदैन, सबै हामीले खोलाहरू
खाल्टाखुल्टीहरू पनि बन्द गऱ्यौँ हामीले, पुर्यौँ, खोलाका किनारहरू पनि सङ्कुचनमा आए, अनि अब जमिन चाहिँ भित्र पनि पस्न पाएन।
अनि
यसले दोहोरो तेहोरो यो चाहिँ चारैतर्फबाट चाहिँ मानव जीवनलाई त सङ्कट पार्दो रहेछ नि,
देखियो त्यो
देखियो। अब यसले चाहिँ प्रत्येक इन्डिभिजुअल, हरेक व्यक्ति प्लस अब चाहिँ हरेक निकायले यो कुरालाई समयमै बुझेन भने हामी जागृतताको एउटा चाहिँ स्थिति भोग्न बाध्य हुने कुरा देखिन्छ।
त्यो देखिन्छ नै।
एउटा यो चाहिँ हाम्रो चाहिँ यो पाठ्यक्रम, पाठ्यपुस्तकका कुराहरू स्कुल कलेजको पढाइमा पनि यी कुराहरू समेट्न नसकिएको स्थिति हो भन्न सकिन्छ। त्यति अलिकति गहन रूपमा जस्तो तपाईँहरूले चाहिँ स्पेसिफिक रूपमा त्यो पढ्दाखेरि त पढ्नुभयो होला, तर जनसाधारणले बुझ्ने किसिमको प्रयासहरू आम सञ्चार माध्यमबाट पनि नभएको स्थिति।
यो तल्लो क्लासदेखि नै, कक्षादेखि नै यो पाठ्यक्रममा राख्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
पानी कसरी जोगाउने भन्ने कुरा हरेक नागरिकलाई
जोगाउने, पानी के हो र पानी कसरी जोगाउने भन्ने कुरा चाहिँ त्यो तल्लो क्लासदेखि राखेन भने हरेक नागरिक सबैले त यो भन्नाले यो हामी जस्तै
हायर एजुकेसन, उच्च शिक्षा त सबैले ग्रहण गर्न सक्दैन।
सबैले ग्रहण गर्दैनन्। जनमानसमा आम मानिसमा पुर्याउनलाई चाहिँ सब तल्लै क्लासदेखि नै यो पाठ्यक्रममा राख्नुपर्ने आवश्यकता पनि देखिन्छ।
र यो बिहेभियरल हाम्रो चाहिँ व्यवहारिक पक्षहरूमा पनि सुधार आउने, यो चाहिँ खलिबली चाहिँ पानीमा यो मोटरै लगाएर तान्ने कुराहरू जथाभावी किसिमले चाहिँ यो गर्ने कुराहरूमा क्रमिक रूपमा यो घटाउँदै जानुपर्ने स्थिति। साथसाथै जस्तो यो इम्ब्याङ्कमेन्टका कुराहरू पहाडी क्षेत्रमा त्यो गर्न सम्भव हुन्छ। तराईको क्षेत्रमा जस्तो यो माछा पालनका कुराहरूमा बढी चाहिँ जोड दियो भने रिचार्ज हुने सम्भावना अझै हुन्छ होला सर।
तलाउहरू चाहिँ जति धेरै बनाउन सक्यो उति नै राम्रो हुन्छ।
त्यो तलाउलाई जस्तो
त्यो त बहुपयोगी हुने भयो नि त तलाउ।
बहुपयोगी हुने, माछा पालन पनि गर्न सकियो, मनोरञ्जन पनि गर्न सकिन्छ,
त्यसमा जम्मा भएको पानीले सिँचाइ पनि गर्न सकियो, रिचार्ज पनि हुन सक्यो, बहुपयोगी नै देखिन्छ,
रिचार्ज पनि हुन्छ। यस्ता कुरातर्फ राज्यको लगानी जान आवश्यक हुन्छ।
आवश्यक हुन्छ। राज्यको पनि भयो भन्न सबैको त्यतातिर ध्यान जानु आवश्यक छ।
र यो जुन विषयमा हामीले जलस्रोत, भूमिगत जलस्रोतकै कुरा गर्दाखेरि यो प्रभावकारी ढङ्गले यो कुरालाई नियमन गर्न र यो भूमिगत जलस्रोतको अवस्थिति स्थितिलाई अझै सुधार गर्न, नबिग्रिन दिनको लागि प्रयासको रूपमा तीन तहको सरकारहरूले राख्दाखेरि सबभन्दा बढी प्रभावकारी कसले गर्दाखेरि चाहिँ होला जस्तो लाग्छ?
यो स्थानीय तह नै अगाडि प्रभाव अगाडि, किनभने आम मानिसमा चाहिँ उसको सम्पर्क नै हुन्छ,
प्रभावकारी अगाडि बढ्यो भने उसको सम्पर्क हुन्छ, उसको चाहिँ संयन्त्रहरू त्यसरी चाहिँ गाउँ गाउँमा छ, वडाहरू छ हैन।
संयन्त्रहरू। तर यदि ऊ स्थानीय तहले मात्र गरेर केही हुँदैन, यो तिनै तहको सरकार नै लाग्नुपर्छ, बढी प्रभावकारी
तर सबभन्दा बढी प्रभावकारी उसको हुन्छ, तर त्यसलाई चाहिँ आवश्यक सहयोग त अरू प्रदेश सरकार, सङ्घीय सरकारले टेक्निकल पार्टहरू जे चाहिँ उसलाई आवश्यक आर्थिक कुराहरू दिन सक्यो भने उसले चाहिँ प्रभावकारी तवरले, जस्तो कि हामी घर निर्माण गर्दाखेरि नै यो जसरी सेफ्टी ट्याङ्की नभई नहुने हुन्छ होइन, शौचालय अति आवश्यक नै हुन्छ, त्यसै गरी
अरूले गर्नु। त्यसै गरी यो रिचार्ज गर्ने संरचना बनाउनु पनि अति आवश्यक,
अति आवश्यक देखिन्छ। यो कुरा मात्रै राख्न सक्यो भने पनि
यो धेरै नै सहज बनाउँछ भविष्यलाई।
धेरै। आदरणीय श्रोता, आज हामीले जलस्रोतका कुराहरू गर्यौं। जलस्रोतमा भूमिगत जलस्रोतको कुरा जुन चाहिँ रिचार्ज पानी, आकाशको पानी, वर्षाको पानी, त्यही माथि पनि वर्षा अहिले कम भइराखेको स्थिति छ। हामी यो जमिनलाई छोपिराखेको स्थिति छ। जमिनभित्र वर्षाको पानी छिर्न पाएन भने यसले अकल्पनीय एउटा चाहिँ नतिजा हाम्रा सामु देखा पर्न सक्छ र त्यो निकै भयावह र दुःखद हुने स्थिति चाहिँ हुनेछ। यसतर्फ हाम्रा सम्पूर्ण निकायहरू सजग हुन्। जसरी सेफ्टी ट्याङ्की बनाउनु अति आवश्यक छ, त्यसरी नै पानी पुनर्भरणका लागि पनि ड्राई इनारका कुराहरू गर्न सकियो भने एउटा सम्भावित खतरा टर्न सक्ने सम्भावना हाम्रो अमर बहादुर चन्द सरले देखाउनु भएको छ। भोलि अर्को विषयवस्तुमा बहस गर्ने बाचाका साथ प्राविधिक मित्र छोटो लाल चौधरी, आरडी राणाजीलाई धन्यवाद दिँदै र सरलाई पनि विशेष धन्यवाद दिँदै म नारायण औषधि पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।